बोलेको पनि छुइनँ, तर मेरो एरियालाई चाहिँ अहिले दाजुको उसमा पनि प्रायः नै एकदमै राम्रोसँग सम्झाइराखेको छु। मेरो नानीहरूलाई, मेरो नानी होइन, मेरो परिवार जतिजना छ, हामीले देखेको नै भाइ नै हो हाम्रो, र हामी सम्पूर्ण हृदयले सहमत गरेर उहाँलाई जिताउने प्रयास गर्नेछौँ, गर्दै पनि छौँ।
ग्राम पञ्चायतबाट आउनुहुने आदरणीय सर दाजु जया भुजेलजीलाई पनि आफ्नो दुई शब्द सम्बोधन हाम्रो लोलेवासीलाई है त्यही तपाईँले राखिदिनुहोस् भनेर अनुरोध।
नढाँटी तपाईँहरूलाई खुलासा खुलासा गर्दै हामीले यो जग्गा आइपुगेका छौँ। र यहाँनिर अब ढाँट्ने राजनीति अब नगरे पनि हुन्छ, जनता बाठो छ। र हामीले जुन दिन तपाईँहरूले राख्नुभएको कुरालाई एमएलए साहबसम्म पुर्याउनु भएको छ, अनि अब हुनेवाला हाम्रो उम्मेदवार पनि तपाईँहरूकै एरियाबाट छ। लोले धेरै धनी भइसक्यो पोलिटिक्समा। अब सभासद पनि तपाईँहरूकै छोरो भानिज पर्यो, अनि एमएलए पनि अब लोलेकै रुदिन दाजु हुनुहुन्छ र हामीलाई अब हेला।
हामीलाई ग्रामवासीलाई सम्बोधन गरिहाल्नुहुन्छ अनि हामीसँग।
माग्दै आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै नातेदार तपाईँहरूको घरमा आइपुगेको छु म। एउटा सम्बन्ध, साइनो सम्बन्धीको हिसाबले पनि तपाईँहरूसँग नजिक छु अनि आज त्यो नजिकपनाको फाइदा पनि उठाउँदै भनौँ एक प्रकारले घरमै आएर यसरी भोट माग्ने आँट पनि गरेको हो तपाईँहरूको अगाडि आएर। र यसरी भोट माग्दै जाँदाखेरि सबै क्षेत्रहरूमा आफ्नो गुनासोहरू सुन्दै आयौँ। सुरुदेखि घुम्दै जाँदा अघि दाजुले भन्दै गरेको जस्तै जरायटारहरूबाट, याङमाकुङहरूबाट सुरु गरेको हामीले यात्रा, जाते तम्याङहरूबाट घुम्दै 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 आउँदा हाम्रो समष्टिभित्र यति धेरै समस्याहरू छ जुन समस्याहरूको समाधान हुन सकेको छैन। विभिन्न बुनियादी समस्याहरू, बुनियादी सुख सुविधा सहुलियतहरू जुन पाउन सकेको छैन हाम्रो मानिसहरूले। कतिवटा कुराहरू विगतमा भइसकेको छैन जसको कारणले मानिसहरूमा गुनासो छ। कतिवटा ठाउँहरूमा त यस्तो छ, म त आफैलाई कस्तो लाग्छ भने कलिया गएको जस्तो पनि लाग्छ क्या, गाली गर्छ नि छोरीको आमा बाबुले, त्यस्तै पनि लाग्छ। राखेर फदा लगाइदिइरहनु भएको छ। गुनासो चाहिँ यति धेरै छ, एक प्रकारको गुनासो गाली सहनुपर्छ, सुन्नुपर्छ। मैले त्यो आँट गरिसकेपछि मैले उहाँको गुनासोलाई सुन्नुपर्छ, मैले बुझ्नुपर्छ। अनि धेरै ठाउँहरू घुम्दा हाम्रो समष्टिको पल्लो भागदेखि वल्लो भागहरू यसरी घुम्दा, आज हामी वल्लो भागमा यसरी घुम्दै गर्दा यो लोलेको क्षेत्रमा मेरो आफ्नो गाउँ, मेरो जन्म पलेको ठाउँहरू घुम्दै गर्दाखेरि हामी अझै पनि विभिन्न बुनियादी समस्याहरू, बुनियादी सुविधा, सुख सुविधाहरूबाट गाउँवासीहरू वञ्चित छौँ, पाएका छैनौँ हामीले। यो सत्य कुरा हो। हुनु चाहिँ 42मा धेरै यस्तो विकासको कामहरू नभएको होइन, धेरै ठुल्ठुलो कामहरू भइरहेको छ। 42 नम्बर समष्टिमा विकासको कामकै हिसाबले हेर्नु भने हाम्रो 42 नम्बर समष्टिमा एकदमै धेरै मात्रामा यो कामहरू भइरहेछ। विभिन्न पानीको योजनाहरू, विभिन्न सडकको योजनाहरू जुन चलिरहेको छ है, त्यसबाहेक अरू योजनाहरू जुन स्वास्थ्य उपकेन्द्रको कुराहरू छ, यो कुराहरूमाथि काम भइरहेछ, कति हुनेवाला छ, कोही कागजी प्रक्रियामा छ, तथापि धेरैवटा ठाउँमा हुन सकेको छैन। हुन पनि यसरी हो, यो समस्याहरू तपाईँले यसरी बुझ्नुहोस्, सडकको समस्या, यो पानीको समस्याहरू, यो जुन छ नि बुनियादी समस्याहरू कम्प्लिट समाधान भएर कम्प्लिटै यो कम्प्लिट हुन्छ भन्ने पनि होइन। वास्तवमा यी समस्याहरू आज समाधान होला, तर केही वर्ष बाद, केही समय बाद फेरि यसको समस्या उत्पन्न हुन्छ नै, यो प्रक्रिया हो। अनि भोलिको दिनमा जो कोही पनि हामी अथवा जो कोही पनि त्यो ठाउँमा बस्छ, त्यो व्यवस्थामा बस्छ, यो चिजलाई सम्हाल्नु भने उसले त्यसको समाधान गरेर लानै पर्छ बुनियादी समस्याहरू। अनि हामीले पनि, म आफै पनि उम्मेदवार भएर यसरी घुम्दै जाँदा आफ्नो टिमसँग, आफ्नो टोलीसँग गाउँ गाउँ घुम्दै जाँदा यसरी देखेको समस्याहरू, अनि आज यहाँ आउँदा यो बाटो त हामी हिँडिबस्नुपर्छ, यो बाटोको समस्या धेरै अगाडि देखेको हो, जुन राम्रो बाटो बनिन सकेको छैन। तपाईँहरूको यहाँको क्षेत्रीय एउटा मुख्य समस्या, बुनियादी कुरा पाउनुपर्ने एउटा सहुलियतको कुरा हो यदि हो भने यो बाटोको कुरा हो। अनि यो बाटो अब राम्रो बनिनुपर्छ। यस्तै बाटो उता मेरो हाम्रोमा त मामालाई थाहै छ, हाम्रो घरको बाटो पनि पुग्दैन, अझै आधी बाटोसम्म पुग्छ। त्यहाँनिर त्यस्तै बाटोहरू बनिन, अरू ठाउँहरू जहाँनिर मानिसहरूले दुःख पाइरहेछ यो कुराहरूबाट, जहाँनिर मानिसहरूले यो पाउनुपर्ने कुराहरू पाइरहेका छैनन्, यो पाउनुपर्ने कुरा नपाउनेहरूको निम्ति पाउने बनाउनु यो अभियानमा हामी चुनाव प्रचार गर्दै गर्दा अनुभव गरेको यो साधारण जीवनभन्दा क्यान्डिडेट भएर नै उम्मेदवार भएर जाँदै गर्दाखेरि एउटा जिम्मेवारी अनुभव हुन्छ प्रथम कुरो त। किनभने म आज उम्मेदवार भइसकेपछि सबैजनाको त्यो गुनासोलाई अथवा आम मानिसहरूको विचारलाई सुन्ने हो, गुनासोहरूलाई बुझ्ने हो। यसोसले गर्दाखेरि एकदम उत्साह त छ नै, उत्साह त एउटा उम्मेदवार भइसकेर मैदानमा, चुनावी मैदानमा आइसकेपछि मभित्र उत्साह त छ नै, तथापि जिम्मेवारीको एउटा त्यो जुन जिम्मेवार लिएर काम गर्नुपर्छ भन्ने त्यो किसिमको अनुभव, त्यो किसिमको त्यो मैले विचार गरिरहेको छु, त्यो फिल गरिरहेको छु। समष्टि अन्तर्गत हामीले सर्वप्रथम त बुनियादी समस्याहरूलाई मानिसहरूको जति पनि हामीले गुनासोहरू देख्यौँ, गाउँ गाउँमा पुग्यौँ, विभिन्न क्षेत्रहरूमा, समष्टिको विभिन्न गाउँहरूमा पुग्दाखेरि भेटेको जुन मूलभूत समस्याहरू छ है, विभिन्न क्षेत्रहरूमा अझै पनि बाटोको समस्याहरू छ, अझै पनि राम्रो शिक्षा माने शैक्षिक संस्थान भनौँ अथवा शिक्षाको माने स्कुल बिल्डिङहरू छैन, कतिवटा ठाउँहरूमा हेल्थ सेन्टरहरूको अथवा स्वास्थ्य उपकेन्द्रहरूको अवस्थाहरू ठिक छैन अथवा हुनुपर्ने छ, यी कुराहरू छ। यी बाहेक अन्य धेरै समस्याहरू छ जुन बुनियादी सहुलियतहरू हाम्रो मानिसहरूले पाएका छैनन्। यी सहुलियतहरू, यी सुविधाहरूको का निम्ति काम गर्नै पर्छ, यी क्षेत्रहरूमा काम गर्नुपर्छ भनेर हामीले प्रथममा यी चिजहरूलाई राखेका छौँ। त्यसपछि हामीले प्राथमिकता दिएको विशेष कुरा हो भनेको शिक्षा हो। शिक्षाको क्षेत्रलाई हामीले लिएर हामीले धेरै काम गर्न जरुरी छ। जस्तो कि कतिपय ठाउँहरूमा राम्रो स्कुल बिल्डिङहरू हुन सकेको छैन। प्रथम कुरो त प्राथमिक तहको स्कुलहरूको अवस्था धेरै ठिक छैन, त्यो क्षेत्रहरूमा काम गर्नुपर्छ। यसबाहेक हाम्रो शिक्षित युवा जमातहरूको लागि लिएर, जस्तो कि हाम्रो शिक्षित युवा जमातहरू यो ठाउँबाट छोडेर जानु परिरहेको छ बेरोजगारको मारमा अथवा त्यो एउटा मौका नपाइरहेको अवस्थाहरू छ हाम्रो युवाहरूले। अब युवाहरू यहीँ बसेर के स्वरोजगारी त्यो मूलक कामहरू गर्नुपर्छ, स्वरोजगारको त्यो माध्यमहरू यहाँ तयार पार्नुपर्छ भन्ने हाम्रो योजनाहरू छ। त यी विषयहरूलाई लिएर काम गरिरहेका छौँ। कृषि क्षेत्रहरूलाई लिएर पनि जस्तो कि हाम्रो कृषकहरूले जुन उत्पादन त्यो छ, उत्पादन छ हाम्रो कृषकहरूको जुन उत्पादनले राम्रो मोलहरू पाइरहेको छैन, जुन बजार भावहरूमा हाम्रो कृषकहरूको जुन त्यो उत्पादनको त्यो मोल छैन, अब ती कुराहरूमा त्यो काम गर्नुपर्छ। यी लगायत विभिन्न अन्य समस्याहरू छ, यी लगायत विभिन्न अन्य विषयहरू छ। ती विषयहरूलाई हामी समेटेर मैले संक्षिप्तमा भनेको मात्र हुँ। यसको मेनिफेस्टोमा हामीले अन्य धेरै विविध विषयलाई पनि समेटेका छौँ। यी सबैलाई लिएर हामी काम गर्ने हाम्रो योजना छ। होइन, हेमन्त राई एक्कासी उत्पन्न भएको भन्ने खालको अहिले होला, यस्तो चाहिँ हो, चुनावको जुन उम्मेदवारको हिसाबमा चाहिँ एक्कासी उत्पन्न भएको हुनैसक्छ। तर म आफै राजनीतिमा प्रत्यक्ष परोक्ष रूपमा धेरै अघिबाट थिएँ। जुन कलेज टाइमहरू थिएँ मेरो, कलेज पढ्दै गरेको कुरा 2013-14देखि नै म राजनीतिसँग थिएँ। तर यसरी चुनावमा उत्रेर आफै उम्मेदवार भएको चाहिँ यो प्रथमचोटि हो। सायदै यही भएकोले गर्दा पनि हुनसक्छ मानिसहरूले अचानक यो त कसरी आइपुग्यो भन्ने खालको पनि सोचेको हुनसक्छ, यो स्वाभाविक हो। अनि म यसरी 2013-14देखि हामी माने त्यति बेलादेखि एउटा सङ्गठनहरूसँग जडित थियौँ। त्यति बेला हामी डिडियुडिएफहरूसँग जडित थियौँ, डाइरेक्टली नभए पनि इन्डाइरेक्टली रूपमा डाइरेक्टली त्यसरी थियौँ। त्यसपछि हामी डिस्ट्रिक्ट डिमान्ड कमिटीहरूसँग पनि जोडिएर काम गरेका थियौँ। अगाडि नभए पनि पछिबाट त्यो धकेल्नेहरूमा थियौँ भनेर मान्छु। अनि त्यसपछि हामी जनआन्दोलन पार्टीको कार्यकालको समयमा माने त्यो पार्टीको सुरुवाती समयदेखि त्यो पछिको केही समयहरूसम्म मेरो हायर स्टडिजसम्म म नगइजेलसम्म त्यहाँनिर थिएँ। त्यसपछिको कामहरूमा भने म हायर स्टडिजमा जब गएँ, जब मैले मास्टर्सको लागि पढाइ गएँ, त्यति बेला पनि हामी तल छात्र जुन छात्र राजनीति हुन्छ है, विद्यार्थी राजनीति, त्यो विद्यार्थी राजनीतिमा हामी थियौँ। युनिभर्सिटीमा पनि त्यसरी काम गरेका थियौँ। अनि यसरी नै चाहिँ आएको वास्तवमा म एकैचोटि चुनावको उम्मेदवार चाहिँ यसरी नै एकैचोटि हो। तर राजनीतिसँग यो माने यो राजनीतिक जुन उयो छ त्योसँग होमिएको चाहिँ त्यति बेलादेखि नै हो। यसरी आजको समयमा, आजको परिवेशमा, आजको सन्दर्भमा युथहरूको माने उपस्थितिमाथि जुन कुरा गर्नुभयो तपाईँले, एकदम जायज हो भने युथहरूको उपस्थिति हुनु जरुरी छ। अबको राजनीतिहरूमा युथहरूको उपस्थिति एकदमै जरुरी मान्छु, किनभने युथभित्रको जुन त्यो शक्ति हुन्छ, त्यो दक्षता हुन्छ, त्यो उसको भित्रको क्षमता हुन्छ, त्यो क्षमताहरू यतिकै हराइपठाउनु, गुमाइपठाउनु अब हुँदैन, मलाई त्यस्तो लाग्छ। किनभने हामी परिवर्तनको राजनीति कुरा गर्दैछौँ, हामी राजनीतिमा त्यो चेतनाको कुरा गर्दैछौँ, हामी त्यो राजनीतिमा त्यो स्वच्छ राजनीति अथवा त्यो एउटा राम्रो राजनीतिक परिवेश निर्माण गर्ने कुरा गर्दैछौँ। तब त्यो निर्माणमा अनि त्यो राजनीतिले त्यो निर्माण गर्दै गरेको बाटोमा अब युथहरूको सहभागिता एकदम नितान्त जरुरी हो। अनि युथहरू अघि आउनुपर्छ, म यसरी भन्छु। किनभने धेरैजनाको दिमागमा यस्तो छ, राजनीतिलाई चाहिँ एउटा घिनाउँदो खेल होइन, त्यो महिला खेल भनेर त्यो खालको जुन डाइलग छ, अब त्यो होइन। वास्तवमा राजनीतिले नै तय गर्ने हो नि प्रत्येक चिज। हामी जहाँ छौँ, हामी जसरी जुन परिवेशमा हुर्किरहेका छौँ, प्रत्येक दिन राजनीति प्रत्यक्ष अथवा परोक्ष रूपमा हामीसँग हुन्छ। हामी त्यो राजनीतिसँग जडित नै हुन्छौँ, राजनैतिक परिवेशसँग, राजनैतिक त्यो व्यवस्थाहरूसँग प्रत्यक्ष परोक्ष रूपमा हामी चाहे झन्डा लिक्रेर निस्किने प्रत्यक्ष राजनैतिक त्यो प्रदर्शनकारी अथवा राजनीतिक कार्यकर्ता नै किन नहौँ, अथवा ननिस्किने जसले आफै बसेर एउटा कोठाभित्रै बसेर केवल एनालाइसिस गर्नेहरू मात्रै नै किन नहौँ, सबैजनालाई प्रत्यक्ष परोक्ष रूपमा राजनीतिक प्रभाव परेको हुन्छ। यसोस्ले अबको समय युथहरू अघि आउनुपर्छ, अब प्रत्यक्ष राजनीतिमा युथहरू देखिनुपर्छ, ताकि यहाँको विभिन्न सामाजिक कुराहरूलाई उठान गर्न, राजनीतिक परिवेशलाई अब राम्रो परिवेश निर्माण गर्नमा युथहरूको त्यो आफ्नो दक्षता देखिन सकोस्। यस्तो हो, धेरैजना हुनुहुन्छ आफ्नो मेनिफेस्टोको साथमा अब उम्मेदवारहरू प्रतिद्वन्द्वीहरू हुनुहुन्छ। अनि तर म आफैलाई एउटा उम्मेदवार भइसकेपछि मलाई नै किन भोट दिने भन्दा यसरी भन्छु कि हेर्नुहोस्, हामी यहाँनिर 42 नम्बर समष्टिको प्रथम कुरो त बुनियादी समस्याहरू समाधान गर्नुपर्छ, त्यो ठाउँमा जानुपर्छ भनेर भन्दैछौँ है। अनि यी बुनियादी समस्याहरू जुन कुराहरू आजसम्म हाम्रो आम मानिसहरूले पाउन सकेको छैन, हाम्रो गाउँ बस्तीका मानिसहरूले बुनियादी सुख सुविधाहरूबाट वञ्चित छ धेरैवटा ठाउँहरूमा। हुन चाहिँ 42मा धेरै विकासमूलक कामहरू भइरहेको छ, विभिन्न किसिमको विकासमूलक कामहरू 42 नम्बर समष्टिमा धेरै मात्रामा भइरहेको जुन हाम्रो आँखा सामु छ, धेरै हुने प्रक्रियामा पनि छ। तथापि धेरैवटा गाउँहरू बुनियादी सुविधादेखि छोडिएको छ। अब त्यो छोडिएकोहरूलाई उठाउन माने त्यो छोडिएकोलाई पुरा गर्नलाई हामी प्रथम यो चिजहरूलाई लिएर, यो अभियानलाई लिएर हामी अगाडि छौँ। यसोस्ले हामी त्यसलाई हाम्रो विचार भएको कारणले, त्यो माथि काम गर्ने हाम्रो विचार भएको कारणले पनि प्रथम कुरो मलाई जिताएर त्यहाँ पठाउनु, म नै तपाईँले पठाउनुपर्छ भनेर 42 नम्बर समष्टिको समष्टिवासीलाई आग्रह गर्छु। यसरी नै त्यसपछि आउँछ कुरो शिक्षाको क्षेत्रको कामहरू गर्न छ भने शिक्षाको क्षेत्रमा धेरै किसिमको कामहरू गर्न छ, धेरै किसिमको छोडिएको कामहरू छ, विभिन्न यस सम्बन्धी कामहरू गर्नलाई, यसको विभागीय पक्षको कामहरू गर्नलाई, यसको यहाँनिर अन्य रहेको कामहरू गर्नलाई पनि हामी त्यो योजनाबद्ध तरिकाले त्यो काम गर्ने एउटा योजनामा छौँ। यहाँनिर सबै माने संक्षिप्तमा तपाईँलाई बताइरहेको छु, योजनामा छौँ यी कामहरू गर्नलाई। यसबाहेक हाम्रो यहाँनिरको विशेष गरी हाम्रो युवा साथीहरू, युवा भाइ बहिनीहरू जो शिक्षित छन्, जसकोमा दक्षता छ, त्यो युवा भाइ बहिनीहरूले एउटा ठाउँ पाउनुपर्छ। युवा भाइ बहिनीहरूले पनि अब समाज उत्थानमा अथवा राजनैतिक जुन यो राम्रो परिवेश निर्माण गर्नमा युवा भाइ बहिनीहरूले पनि ठाउँ पाउनुपर्छ। कमसेकम युवाहरूको निम्ति त्यो एउटा खुल्ला परिवेश त निर्माण गर्न सकौँ, हामी त्यो अभियानमा पनि छौँ। यसोस्ले त्यो अभियानमा साथ दिनकै निम्ति अनि हाम्रो 42 नम्बर समष्टिलाई राम्रो 42 नम्बर समष्टि बनाउनलाई, हाम्रो सम्पूर्ण कालेबुङ जिल्लालाई राम्रो कालेबुङ जिल्ला बनाउनलाई त्यो अभियानलाई साथ दिनलाई नै मलाई जिताउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ आफै युथ क्यान्डिडेट हुनुहुन्छ होइन, भोलिको दिनमा तपाईँ चुनाव जितेर जिटिए सभामा जानुभयो भने यहाँको समष्टिको युथहरूले तपाईँबाट के अपेक्षा राख्ने?
हजुर हजुर, म चुनाव जितेर गइसकेपछि त्यो 42 नम्बर समष्टिको एउटा प्रतिनिधि बनेर जिटिए सभामा गइसकेपछि युवाहरूले प्रथम अपेक्षा राख्ने भन्ने कुरा भन्दा पनि पहिला युवाहरूले कमसेकम म त्यहाँनिर जाँदाखेरि त्यो इन्सपायर चाहिँ हुन सकोस् कि ताकि एकजना युवा मान्छे, एकजना युवा व्यक्ति पनि, भने एकजना युवा पनि त्यो ठाउँमा पुगेर काम गर्न सक्दो रहेछ भन्ने त्यो कन्फिडेन्स जागोस् म त्यो युवाहरूमा। त्यो मेरो सबैभन्दा पहिला मेरो माने मकसद हो, विचार हो, ताकि युवाहरूमा यो भावना कमसेकम जाग्न सकोस्। मेरो कारणले म एउटा उदाहरण बन्न सकौँ ताकि आउँदै गरेको युवाहरूलाई अथवा मसँगैका युवा साथीहरूलाई त्यो विचार माने ऊभित्र त्यो एउटा कन्फिडेन्स जाग्न सकोस् अनि त्यो ऊभित्रको त्यो दक्षतालाई कमसेकम देखाउने एउटा मौका मिलोस्, ताकि मेरो कारणले ए हुन सक्दो रहेछ, गर्न सकिँदो रहेछ, हामी युवाहरूले पनि त्यहाँ ठाउँमा पुग्न सक्दो रहेछौँ अथवा लिड गर्न सक्दो रहेछौँ भन्ने किसिमको त्यो कन्फिडेन्स जागोस्, त्यो म त्यो मेरो माने युवाहरूमा त्यो जागोस् भन्ने मेरो आशा पनि एउटा। अनि अरू विभिन्न किसिमको माने युवाहरूलाई अघि लानमा जुन हाम्रा माने विभिन्न समस्याले ग्रसित छन् त्यो युवाहरू, विभिन्न बेरोजगारीको समस्याहरूको मारमा छ, विभिन्न शिक्षित छन् तर उनीहरूले ठाउँहरू नपाइराखेका युवाहरू छन्, ती युवाहरूले जग्गा पाउने कामहरू गर्न, ती युवाहरूले स्वरोजगार बन्नलाई गर्ने पर्ने दिशामा कामहरू गर्नमा म पक्का लागि परेको हुन्छु र यो अपेक्षा कमसेकम मबाट युवाहरूले राख्न सकोस् भन्ने मेरो चाहना पनि हो।
अहिले तपाईँ चुनाव अभियानमा हुनुहुन्छ होइन, प्रचार प्रसार भइरहेको छ, तपाईँलाई अहिले जनताको प्रतिक्रिया चाहिँ कस्तो छ?
हजुर, जनताको प्रतिक्रिया 42 नम्बर समष्टिहरू यसरी घुम्दै चुनाव प्रचार गर्दै गर्दाखेरि जनताको प्रतिक्रिया एकदम राम्रो छ, उत्साह छ मानिसहरूमा, हामीलाई समर्थन गर्ने मानिसहरूको क्रम त्यो जारी छ। अनि धेरै ठाउँहरूमा गुनासो छ नै, गुनासो हुन्छ नै, हामी गुनासोलाई सुन्नलाई नै निस्किएका पनि हौँ। खासमा हाम्रो चुनाव प्रचार गर्दै हाम्रो भिजन बताउँदै अनि आम मानिसहरूको गाउँवासीको गुनासो पनि सुन्ने त्यो अभियानमा नै थियौँ र त्यसरी हामीले गुनासोहरू पनि धेरै जग्गाबाट हामीले सुन्यौँ, त्यो गुनासोलाई लिएका छौँ। किनभने गुनासो स्वाभाविक हो, त्यो समस्या छ र नै गुनासो हुन्छ। तथापि मानिसहरूको उत्साह, मानिसहरूको समर्थन, मानिसहरूको जुन त्यो हामीप्रतिको झुकाव एकदमै राम्रो छ। हामी लगभग त्यो जितको कन्फिडेन्समा छौँ। एकदमै ग्राम पञ्चायतको चुनाव हुनु जरुरी छ, एकदमै जरुरी हो। यो ग्राम पञ्चायतको यो भने ग्राम पञ्चायतको चुनाव विगत निकै सालदेखि नै नभएको कारणले पनि हो धेरैवटा हाम्रो गाउँ बस्तीको ग्रामीण क्षेत्रको मानिसहरूले धेरै त्यो सुविधाहरू, बुनियादी सहुलियतहरू, बुनियादी सुविधाहरू पाउन नसकेको र बडो खुसीको कुरो हामीले यसरी खुसीको कुरो हामीलाई लागेको हामीले मान्नुपर्छ। हाम्रो विधायक महोदयले यो विषयहरूमाथि कुरा उठाइरहनु भएको छ, यो विषयहरूलाई लिएर फोकस गरेर काम गरिरहनु भएको छ। उहाँले आफ्नो काम गर्ने त्यो कामको त्यो कार्यक्षेत्रहरूबाट यो कामलाई अगाडि बढाइरहनु भएको छ र हुनसक्छ कालेबुङमा यो के अरे ग्राम पञ्चायतको जुन चुनाव, जो यो जिटिएको चुनाव पछाडि यदि त्यो चुनावहरूको त्यो प्रक्रियाहरूमा त्यो जाने सम्भावनाको कुराहरू पनि अघि आइरहेको छ र यदि त्यो भएको खण्डमा साँच्चै हाम्रो गाउँवासीले एकदम राम्रो सुविधाहरू पाउन सक्छ र यो हाम्रो निम्ति ठुलो उपलब्धि हुन्छ। ग्राम पञ्चायत चुनाव नितान्त जरुरी हो। विभिन्न किसिमको बुनियादी सुविधाहरूबाट आजको दिनसम्म अब मानिसहरूले गर्नु परिरहेको गुनासो योको कारणहरू यो पनि हो, चुनाव नहुनु, पञ्चायत चुनाव नहुनु, सही पञ्चायती व्यवस्था नचल्नु, यो कारणहरूले पनि हामी पछाडिएका रहौँ गाउँ बस्ती। यो चुनावको प्रक्रियामा यदि त्यो छ, त्यो प्रक्रियामा जान्छ भने एकदमै असल हो र यो जायज पनि हो।
विशेष अब हेमन्त थुलुङकै गाउँमा चाहिँ बाटो छैन, अहिलेसम्मको व्यवस्थाहरूले पनि बाटो लगाएको छैन है।
हजुर हजुर,
अन्त अहिले घुम्दाखेरि चाहिँ कति बाटोको समस्याहरू सुन्नु आउँदैछ तपाईँलाई?
बाटोको समस्याहरू धेरै छ। बाटोको समस्याहरू एकदम माने विशेष गरी चाहिँ कस्तो छ भने त्यो लिङ्क रोडहरू जुन चाहिँ मेन रोडदेखि गाउँहरूसम्म पुग्ने लिङ्क रोडहरू जुन जोडिएको रोडहरू हुन्छ, त्यो रोडहरू चाहिँ कतिवटा ठाउँहरूमा खन्नुपर्ने अवस्था नै छ, कतिवटा ठाउँहरूमा कच्ची नै छ जसलाई पक्की गर्नुपर्ने अवस्थाहरू छ। तर धेरै मात्रामा देखिएको कच्ची सडकहरू छ जुन चाहिँ पक्की बनाउनु पर्ने अवस्थाहरू छ। अनि कतिवटा ठाउँमा मेरो गाउँमा जस्तै बाटो पुगेको छैन अझै पनि, अनि त्यहाँको गुनासो अलग्गै छ। अनि यो सबै कुरा देख्दै गर्दाखेरि पक्कै पनि त्यो जिटिएको व्यवस्थाभित्र यो कामहरू गर्नलाई त्यो एउटा प्रावधान छ, त्यो एउटा क्राइटेरिया माने त्यसको त्यो बाउन्डरी छ जहाँबाट बसेर त्यो काम गर्न सकिन्छ। अनि त्यो कामहरू गर्नलाई हामी तयारीको साथमा नै छौँ।
तपाईँलाई अन्तिम प्रश्न, आफ्नो जितलाई लिएर चाहिँ कति निश्चित हुनुहुन्छ?
हजुर, एकदमै निश्चित छु। जसरी मानिसहरूले उत्साह देखाइरहनु भएको छ, जसरी मानिसहरूको त्यो म प्रतिको स्नेह छ, जसरी मानिसहरूको म प्रतिको त्यो कन्फिडेन्स छ, त्यो देखेर म एकदमै उत्साहित छु। हामी जितप्रति लगभग कन्फिडेन्स छौँ। हामी जित निश्चित, हाम्रो जित लगभग निश्चित छ।